शब्द थिएटरको आयोजनामा तयार भएको चरणदास चोर नाटकमा गुरु पण्डित समाजको धार्मिक पाखण्ड र ढोगी प्रवृत्तिको प्रतिनिधि गर्ने पात्रको रूपमा देखिन्छ। बाह्य रूपले धर्मको रक्षक, पूजा पाठ गर्ने, संस्कार सिकाउने देखिने उनी वास्तवमा स्वार्थी, लोभी र पैसाको लागि विवेकको दुरुपयोग गरेको पाइन्छ। आफ्नो चेला बनाउने बहानामा घुमाएर गुरु दक्षिणा लिन खोज्ने प्रवृत्ति उनीमा देख्न सकिन्छ, जुन समाजमा ढोंगी प्रवृत्ति देखाउने गुरुको प्रतिनिधित्व गर्छ। नाटकमा गुरुले धर्म, संस्कार, पूजा पाठलाई पैसाको कारोबारमा बदल्न खोजेको दृश्य महसुस गर्न सकिन्छ। ऊ धर्मलाई शुद्ध विश्वास वा आध्यात्मिकताको रूपमा होइन, आफ्नो स्वार्थ पूर्ति गर्ने साधनको रूपमा प्रयोग गर्दछ। ऊ जनतालाई डर देखाएर पाप पुण्यको कुरा गरेर पैसा असुल्छ। लेखक हबिब तबिरले गुरु पण्डित मार्फत समाजमा व्याप्त अन्धविश्वास, पाखण्ड र धन्दावादप्रति व्यङ्ग्य गरेका छन्। नाटकमा चरणदासको सत्यनिष्ठता र गुरु पण्डितको ढोंगनीपन बीच ठूलो अन्तर देखिन्छ। यसले म लगायत केही दर्शकहरूलाई साँचो धार्मिकता के हो भन्ने प्रश्नमा सोच्न बाध्य बनायो। चरणदास चोर भए तापनि आफ्नो गुरुलाई दिएको वचनप्रति अडिग रहेर रानीले दिएका इनामहरू लिन मान्दैनन्, तर उनका गुरुले भने हुँदैन, कल्याण नदिए गुरु दक्षिणा व्यर्थ छ, गुणीको ज्ञान नदिए गुरु दक्षिणा भन्दै रानीबाट 5वटा सुनको सिक्का लिन्छन्, जसले लोभी तथा ढोंगी गुरुको प्रतिनिधित्व गर्दछ। मैले नाटक चरणदास चोर हेरिसकेपछि पाएको ज्ञान अनुभव यस्तै यस्तै थियो। हजुरहरू पनि नाटक हेर्न जानुहोला एकचोटि। नाटक चाहिँ पथरी शनिश्चरीको हरियाली सामुदायिक वनको सभा हलमा मञ्चन भइरहेको छ। यहाँ भिडियोमा मैले देखाएको दृश्यहरू चाहिँ पथरी, उर्लाबारी र कानेपोखरीका विद्यालयको विद्यार्थीहरूको भिडभाड थियो। यो चाहिँ विभिन्न सोहरूबाट मैले लिएको क्लिपहरूलाई चाहिँ यहाँ जोडेर देखाउने प्रयास गरेको छु। अब नाटकको भिडियो चाहिँ सम्पूर्ण भिडियोहरू क्याप्चर गर्नु मिल्दैन, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। सो मैले यहाँ अलिअलि भिडियोहरूलाई चाहिँ अटाएको छु, हेरिदिनु होला।
सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नाटक सुरु गर्नुभन्दा अगाडि केही नाटकका संस्कारहरू छन्, नियमहरू छन्, कृपया पालना गरिदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ, आशा गर्दछौँ। तपाईँ सबैले मोबाइल त पक्कै बोक्नु भएको छैन, विद्यार्थी साथीहरूले त बोक्नु नै हुन्न, किनभने उहाँ एकदम अनुशासित हुनुहुन्छ। पञ्चायत स्कुलका पञ्चायत माविका जस्तो अनुशासित विद्यार्थी अहिलेसम्म मैले बाहिर सुनेको छैन। अब प्लस टूमा भनिदिनु होला, राम्रो लाग्यो भने साथ अघि पनि भनेको छु, फेरि पनि भन्दैछु, साथीभाइ, इष्टमित्र, नातागोता, आफन्त सबैलाई भनिदिनु होला। नराम्रो लागेको खण्डमा हामी बाहिर तपाईँलाई भेट्नेछौँ। अहिले तत्काल यही सोध्नुपर्ने केही क्वेसनहरू छन् भने हामी तपाईँहरूलाई गर्दछौँ। हजुर, धन्यवाद।
राम्रो छ, एकदम राम्रो छ, सबैजना आइदिनु होला। यो नाटक एकदम राम्रो छ। हामीले अबका पुस्ताले हुँदै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई साहित्यसँग यो रहेको हुनाले, साहित्यतिर रहने भएकोले यो एउटा कथावस्तु एकदमै राम्रो हुनसक्छ। त्यसले गर्दा उहाँहरूलाई पनि विद्यार्थी आफैले पैसा उठाएर सक्छ या विद्यालयको आयोजनबाट हुन्छ, यो देखाउनको लागि म सम्पूर्ण विद्यालयका अभिभावक र
विद्यार्थीमा पनि सम्पूर्ण नाटक हेर्ने दर्शकहरूमा उजागर गर्न खोजेको छ। र यस्ता नाटक, यस्ता कार्यक्रमहरू समय समयमा हुँदाखेरि हाम्रा विद्यार्थीहरूलाई पनि अब नयाँ ज्ञानको अनुभव, सिप यो सेयर हुन्छ भन्ने मलाई चाहिँ लाग्यो।